नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ नमस्ते बिर्तामोड। बिर्तामोड नगरपालिका वडा नम्बर 3 मा अवस्थित रहेको बिराट पोखरीलाई नचिन्ने सायद कम नै हुनुहुन्छ होला। यो पोखरी एक आफैमा पनि धार्मिक एवं ऐतिहासिक रहेको पाइन्छ। आउनुहोस्, बिराट पोखरीसँग कस्तो खालको किंवदन्ती जोडिएको छ, भिडियोलाई पुरा हेर्नुहोला। हामी यसै विषयको सेरोफेरोमा रही आज विस्तृत रूपमा भन्नेछौँ। आजभन्दा करिब 50,150 वर्ष अघि हालको विराटनगरदेखि झापा जिल्लासम्म मध्यक्षेत्र देश अर्थात् बिराट राजाको राज्यभित्र पर्दथ्यो, जसको राजधानी विराटनगरमा रहेको थियो। त्यति बेला अधिकांश क्षेत्रहरूमा गहुँ पालन प्रमुख पहिचान र व्यवसाय रहेको शास्त्रीय कथन छ। त्यस समयमा राजा विराटले आफ्ना गाईबस्तुहरूलाई पानी खुवाउन बिराट पोखरी खनिएको हो भन्ने भनाइ रहेको पौराणिक मान्यता रहिआएको पाइन्छ। झापा जिल्लाको बिर्तामोड नगरपालिका वडा नम्बर 3 मा ऐतिहासिक बिराट पोखरी रहेको छ। बिर्तामोड मुक्ति चोकदेखि करिब 2.5 किलोमिटर दक्षिण, सैनिक मोडदेखि करिब 1 किलोमिटर दक्षिण, सैनिक बजार जाने सडक खण्ड पश्चिम रहेको ऐतिहासिक प्राचीन बिराट पोखरीमा महाभारत कालमा पाण्डवहरूले 1 वर्ष गुप्तवास र 12 वर्ष वनवासको सजाय पाएको समयमा 1 वर्ष यस पोखरीमा भेष बदलेर बिराट राजाको गाई चराउने कार्य गरेको भन्ने पौराणिक भनाइ रहेको पाइन्छ। करिब 5 बिघा 5 कट्ठा क्षेत्रफलमा फैलिएको यस प्राकृतिक मनोरमले भरिपूर्ण बिराट पोखरीको विकास 2057 सालदेखि बिराट पोखरी बहुउद्देश्य सरोवर विकास समिति गठन गरी भौतिक विकास र प्रचार प्रसार भइरहेको पाइन्छ। जसअनुसार बाहिरी घेराबेरा, पिङको निर्माण, भित्री पदमार्ग, भौतिक सडक निर्माण गरिएको छ भने धार्मिक पर्वहरूमा धार्मिक अनुष्ठान समेत गरिँदै आइरहेको छ। हाल आएर आन्तरिक पर्यटक तथा विदेशी पर्यटकहरूको रोजाइमा बिराट पोखरी पर्ने गरेको छ। यहाँ दैनिक घुम्न आउने पर्यटकहरूको सङ्ख्या दिनदिनै वृद्धि हुँदै गइरहेको पाइन्छ। ऐतिहासिक बिराट पोखरीको भ्रमण गरी यहाँको भ्रमण फलदायी रहोस् भन्ने हाम्रो कामना। अब आउनुहोस् यसै बिराट पोखरी बहुउद्देश्य सरोवर विकास समितिका सचिव जगन्नाथ भट्टराईले के भन्नुहुन्छ त?
नमस्ते, म जगन्नाथ भट्टराई, यो बिराट पोखरी सरोवर बहुउद्देश्य विकास समितिको सदस्य, यहाँको सचिव। हाम्रो यो बिराट पोखरी अहिले हामीले एउटा समिति निर्माण गरेर यसको विकासको निम्ति केही खुड्किलाहरू पार गर्दैछौँ। हामीले वार्षिक रूपमा 3-4वटा कार्यक्रमहरू, बाला चतुर्दशी, तीज लगायतका कार्यक्रमहरू गरेर यसलाई जनतामाझ अलिक व्यापकता दिनको निम्ति हामीले अहम भूमिका निर्वाह गरिरहेका छौँ भने यसको भौतिक विकासको निम्ति हालसालै पनि सङ्घीय बजेट 90 लाख रुपियाँ परेर चाहिँ हामीले एउटा टोयलेट सहितको एउटा भवनको निर्माणको लागि हाम्रो यहाँ काम सम्पन्न हुन गइरहेको छ। र यसमा अब अहिलेको तत्कालीन हामीले पर्यटकहरूलाई आकर्षित गर्नको निम्ति भनेर हामीले चाहिँ यहाँ साइकलिङको व्यवस्थापन गर्ने भनेर हामीले त्यसको लागि पनि बजेट छुट्याएका छौँ र त्यसको काम पनि अब यो असार मसान्तसम्ममा सकिने गरी हाम्रो भइरहेको छ। र यो पछाडि देख्न सकिन्छ, यो गेटको छेउमा हामीले यसलाई टिकट सिस्टम गर्ने र अलिकति व्यवस्थित गरेर चाहिँ पर्यटकहरूलाई अलिक ज्यादा भित्र्याउने उद्देश्यले हामीले टिकटिङको लागि गार्ड रुमको व्यवस्थापन पनि गरेका छौँ। यो काम हामीले यो असार मसान्तभित्रमा सक्ने गरी हामीले योजना बनाएका छौँ। आन्तरिक पर्यटक सँगसँगै विदेशबाट विभिन्न निकायबाट आउने मान्छेहरू, विदेशी पर्यटकहरू पनि प्रशस्त मात्रामा यहाँ आउने गरेका छन् र बढी जस्तो छिमेकी राष्ट्र भारतबाट, आसामबाट यहाँ आउने, उपचारको क्रममा आउने साथीहरू यहाँ पनि यसो बिराट पोखरीमा एकछिन रमेर जाने गर्नुभएको छ। हस् त, धन्यवाद।